स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाई राख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। आमेन। प्रभु येशूले स्वर्गको राज्यको विषयमा अनि भन्नुभएको यो दृष्टान्त हो। कुनै एउटा ठुलो खेत छ, जमिन छ र त्यहाँनिर गाडेर राखिएको धन जस्तो हो स्वर्गको राज्य। अनि त्यो गाडेर राखिएको धनलाई चाहिँ एकजना मानिसले देख्छ अनि त्यो धन आफै निकालेर ल्याउन मिल्दैन खनेर, किनभने जमिन मुनि गाडिएको छ र त्योभन्दा अगाडि चाहिँ उसले त्यो खेत आफ्नो बनाउनु पर्यो, किनभने त्यो त अरूको खेत छ अनि अरूको खेतमा कुनै एउटा खेतमा गाडेर राखिएको धन धेरै बहुमूल्य धन छ। अनि त्यो मानिसले अब त्यो कुरा थाहा पाइसके पश्चात यसो विवेक लगायो, अब म यो खेत किन्छु र यो धन चाहिँ मेरो आफ्नो बनाउँछु। अनि त्यो मानिस आनन्दित भएर जान्छ र गएर उसले आफूसँग भएको सबै धनहरूलाई बेच्छ र त्यो खेत किन्छ। अनि त्यो खेत किन्छ र उसले त्यो गाडधन पनि आफ्नो बनाउँछ। आमेन। अनि स्वर्गको राज्य पनि त्यस्तै हो प्रियहरू, जब हामीसँग भएको सबै कुराहरू हामीले छोड्छौँ है, सबै कुराहरूलाई हामीले केही मूल्यको मान्दैनौँ या ती सबै कुराहरूले परमेश्वरकै महिमा गर्न चाहन्छौँ। हाम्रो जीवनले भनौँ न, सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवन जब परमेश्वरमा समाहित गर्छौँ भने स्वर्गको राज्य तपाईँ र म प्रवेश गर्न पाउँदछौँ है। जसरी यो मानिसले आफूसँग भएको सबै धन सम्पत्ति बेचेर त्यो गाडधन भएको जमिनलाई किन्यो नि, ठिक त्यसरी नै तपाईँ र मसँग भएको सबै कुराहरूलाई अनि परमेश्वरको निम्ति खर्च गरिसके पश्चात मात्र तपाईँ र मैले स्वर्गको राज्यमा प्रवेश पाउनेछौँ। अनि कतिपल्ट मानिसले संसारको धन सम्पत्ति यो त मेरो हो भनेर पक्रिराखेको है, आफैले राखिरहेको पाउँछौँ। तर जब मानिसले संसारको धन सम्पत्ति, ज्ञान बुद्धि अन्य कुराहरू मेरो हो भनेर पक्रिराख्छ भनेलाई त्यो स्वर्गको राज्य चाहिँ उसले पाउन सक्दैन है। धनी मानिसको उदाहरण प्रभुले एक ठाउँमा दिनुहुन्छ कि आज धनी मानिसलाई स्वर्गको राज्यमा प्रवेश गर्न चाहिँ ऊँटलाई सियोको नाथ्रीमा पस्न जति गाह्रो हुन्छ त्यत्तिकै गाह्रो हो अरे के धनी मानिसलाई स्वर्गको राज्यमा प्रवेश गर्न। किनभने धनी मानिसले आफ्नो धन परमेश्वरको निम्ति खर्च गर्न रुचाउँदैन, या गर्ला थोरै उसको नाम आइदियोस् भन्ने किसिमले, तर त्यो सम्पत्ति परमेश्वरको राज्यमा उसले खर्च गर्नै सक्दैन हैन। त्यसै अनुरूप प्रभुले भन्नुहुन्छ आज जसले त्यो खर्च गर्छ अनि परमेश्वरको राज्यमा ती सबै कुराहरू खर्च गरिसके पश्चात मात्र स्वर्गको राज्यमा त्यो मानिस पस्न पाउनेछ। किनभने उसले त्यो जमिन किनेन भने त्यो गाडधन उसको बनाउन पाउँदैन, दिँदैनन् मानिसहरूले हैन। पहिला त्यो जमिन किन्नुपर्छ अनि त्यो जमिन किन्नको निम्ति उसले आफ्नो सबै धन सम्पत्ति बेच्यो र त्यो जमिन किन्यो र त्यो गाडधन पनि आफ्नो पार्यो। त्यसै अनुरूप स्वर्गको राज्य पनि त्यही गाडधन जस्तो हो। मेरा प्रियहरू, जब हामीले हाम्रो सबै कुराहरूले परमेश्वरलाई आराधना गर्छौँ, सबै कुराहरू परमेश्वरको निम्ति सुम्पिन्छौँ या आफैलाई सरेन्डर गर्छौँ भनौँ न, आफैलाई समर्पण गर्छौँ भने मात्र स्वर्गको राज्य तपाईँ र मेरो निम्ति हुनेछ। अन्यथा तपाईँ र मैले स्वर्गको राज्यमा प्रवेश पाउँदैनौँ। जक्कै हजुरहरू सबैजनाले सुन्नुभएको छ, जब जक्कैले आफ्नो आधा सम्पत्ति गरिब दीनदुखीहरूलाई बाँडिदिए र चाहिँ बाँकी आधा सम्पत्तिहरूमा पनि कसैबाट मैले अन्यायपूर्वक केही ल्याएको छु भने म 4 गुणा थपेर फिर्ता गरिदिनेछु भने तब प्रभुले भन्नुभयो, यस घरमा मुक्ति आएको छ। त्यसकारणले आज यो धेरै महत्त्वपूर्ण हुन्छ कि हामीसँग भएको बहुमूल्य कुराहरू हामीमा मात्रै सीमित राख्छौँ, हामीमा मात्रै हाम्रो फाइदाको लागि मात्रै प्रयोग गर्छौँ कि त्यो धन सम्पत्तिहरू चाहिँ प्रभुको निम्ति खर्च गर्छौँ, त्यो कुराहरू चाहिँ प्रभुको निम्ति खर्च गर्छौँ, हाम्रो बुद्धिको कुरा, हाम्रो ज्ञानको कुरा है। अनि यदि प्रभुको निम्ति खर्च गर्छौँ भने चाहिँ हामी स्वर्ग राज्यमा प्रवेश पाउनेछौँ। हालेलुया। अनि आज कतिपल्ट फेरि प्रभुको निम्ति कसरी खर्च गर्ने हुन्छ। हालेलुया। अनि आज प्रभुले भन्नुहुन्छ, आज कुनै दुखीलाई दियो भने त्यो मलाई दिएको म सम्झनेछु, विधवालाई सहायता गर्यो भने मलाई गर्यो भने सम्झनेछु, कोही बटुवालाई तिमीले केही कुरा दियौ भनेलाई त्यो मलाई गर्यौ भन्ने म सम्झनेछु। त्यसकारणले आज हाम्रो धन सम्पत्तिहरूबाट, हाम्रो ज्ञान बुद्धिहरूबाट, हाम्रो सिप दक्षताहरूबाट गरिब, अनाथ, असहायहरूलाई सहायता गर्नु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यो गर्नुपर्छ। यदि हामी गर्दैनौँ भने चाहिँ स्वर्गको राज्यमा प्रवेश गर्न मुस्किल छ। यसकारणले हामीले यी कुराहरूलाई निरन्तरता दियौँ भन्ने उत्साह तपाईँहरूलाई म यो समय सन्देश पनि दिन चाहन्छु।